वार्तामा सरकारले बोलाएन नि, किन बोलाएन?
अब वार्तामा जाने भन्ने कुरा सरकारको जुन एउटा दृष्टिकोण हो, त्यो दृष्टिकोणलाई कार्यान्वयन गर्ने इच्छा शक्ति नभएपछि जसले जे गरे पनि त्यहाँ हुन्छ भन्ने जुन मान्यता टाउकामा बोकेको छ, त्यसको आधारमा चाहिँ उनीहरूले त्यो गरिराखेका छैनन्। नत्र भने आज 87 दिनदेखि वैधानिक रूपमा चाहिँ नि नेपाली शिक्षकहरूले आन्दोलन गरिरहेका छन्। 87 दिन त्यो पालिकादेखि चाहिँ उहाँहरूलाई त्यो थुप्रै प्रकारको चाहिँ ज्ञापन पत्र दिँदै सुसूचित गर्दै होइन, यहाँका चाहिँ नि दलहरूलाई दलका प्रमुख कार्यालयहरूमा घेर्दै ज्ञापन पत्र दिँदै र यहाँका सरकार प्रमुखलाई पनि त्यो कुराको पुरै सुसूचित गर्दै गर्दाखेरि पनि गर्दै गर्दा पनि अहिले चाहिँ 27 दिन भयो आज हामी यो सडकमा लागिराखेका छौँ। यो कुरा भनेको अत्यन्त संवेदनशील कुरा हुनुपर्थ्यो। प्रजातन्त्रमा प्रजातन्त्र आफैमा के हो? जनताले जनताको लागि जनताद्वारा गरिने शासन प्रजातन्त्र हो। प्रजातन्त्र मात्रै होइन, अहिले त हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो भनेको पिपुल डेमोक्रेसी हो। यस्तो खालको कुरामा पिपुलले उठाएका हरेक आवाजलाई चाहिँ सरकारले ध्यान दिएर सुन्नुपर्छ। यो सुन्नु कुन अवस्थामा हुन्छ भन्दा यो शिक्षकहरू बेकार आफ्नै काममा मात्र यहाँ आछन् भन्ने बुझाइ उहाँहरूको जुन एउटा अधुरो अपुरो प्रकारको बुझाइ छ, त्यो बुझाइका कारणले गर्दा यो वार्तामा बोलाउने, अलिकति यो समस्याको समाधान गर्ने भन्ने मूल्य र मान्यतामाबाट सरकार हटेको छ। त्यस कारणले गर्दा उसलाई यो शिक्षकहरूको आन्दोलन सामान्य कुरा हुन्। यिनीहरू चाहिँ यहाँ जम्मा भएको छन्, नाचगान गरेका छन्, जोक गरेका छन्, अब एउटा चाहिँ नि त्यो यो खालको मनोरञ्जन गर्नका निम्ति आएको हो भन्ने खालको कुरा छ। तर सरकारलाई म के भन्न चाहन्छु भने यो यति संवेदनशील एउटा आन्दोलन हो, जुन आन्दोलन नेपालभित्र मात्र यो सीमित छैन, अन्तर्राष्ट्रिय जगतमा पनि यो चाहिँ यो फैलिएको स्थिति छ। त्यसैले गर्दा सरकार बढी संवेदनशील हुनुपर्थ्यो, त्यो नभएको र त्यो नभएको अवस्थाले गर्दा वार्तालाई उनीहरूले महत्त्व नदिएको भन्ने चाहिँ हाम्रो बुझाइ छ।
अनि तपाईँको पहिलो बसाइमा के कस्ता कुराहरू भयो, प्रगति केही भयो?
बसाइ नै आधिकारिक रूपमा भएको छैन। कस्तो भने जस्तो बसाइका निमित्त मन्त्रालयले वार्तामा बस्नेहरूको नाम नामेसी भनेर फ्याट्ट पठाइदिने भन्ने कुरा हुँदैन। वार्ता भने के हुन्छ? आन्दोलनको इस्यु के हो, त्यो इस्युको सोल्युसन के हो, त्यो इस्यु उठाउने मान्छेहरूले तोकेको मान्छे वार्ता टिममा हुन्छ। सरकारले पठाइदिएको भरमा चाहिँ वार्ता योसँग गर, यति कुरा गर, हामीले भनेको कुरा मान भन्ने कुरा त्यो कुरा सम्भावना हुँदैन। त्यसले गर्दा पहिलो चरणमा हामीले चाहिँ नेपाल शिक्षक महासङ्घले 24वटा बुँदाहरू लेखेर चाहिँ त्यो उसलाई पठाउने काम भयो। त्यसलाई चाहिँ यो सबै सम्भावना छैन भनेपछि 16वटा बुँदामा आयो। त्यो 16 बुँदामध्ये पनि त्यहाँ तीन थरीको खालको चाहिँ हाम्रो समस्याहरू छ। एउटा क्याबिनेटले डिसिजन गर्न सक्ने कुरा, एउटा ऐन बनाएपछि मात्रै सल्भ हुने कुरा, र अर्को चाहिँ संसदले नै त्यसलाई चाहिँ विधानको रूपमा दिनुपर्ने कुरा। त्यसो भएको हुनाले त्यो 16 मध्ये चाहिँ त्यहाँ 9वटा बुँदा चाहिँ उनीहरूले के गरे भने यो चाहिँ क्याबिनेटले गर्न सक्दैन, त्यसले चाहिँ तपाईँहरू के भन्नुहुन्छ भन्ने कुरा भयो। त्यो 7 बुँदा मध्ये पनि हाम्रो विद्यालयमा काम गर्ने बाल विकास जुन सहयोगी कार्यकर्ता हो, विद्यालय कर्मचारी हो, उहाँहरूको सेवा सुविधा अत्यन्त लुलो छ, एकदमै जीवन निर्वाह 13,000 रुपियाँमा काम गर्नुपर्ने अवस्था छ र त्यसलाई चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारले जोइन्ट भेन्चरमा चाहिँ चलाउने खालको पद्धति छ। हाम्रो भनाइ के हो भने आवश्यकताको आधारमा चयन गरिएका ती कर्मीहरूका निमित्त पनि सङ्घीय सरकारले बजेटिङ गर्नु पर्यो, किनकि स्थानीय तहले कतिपय ठाउँमा चाहिँ त्यसलाई दिँदै दिएन, अहिले पनि पैसा दिएको छैन, 7,000 8,000मा काम गर्नुपर्ने अवस्था छ। यो कानुनिक अवस्थामा यसलाई सङ्घले चाहिँ प्रबन्ध गर। राहत शिक्षक भनेको 20, 22, 23 वर्षसम्म एउटै उसमा लागिरहेछ, तिनीहरूको जीवन गइसक्यो होइन, भोलि चाहिँ उमेर ढल्किएपछि उनीहरू रित्तो हात फर्किनुपर्ने अवस्था छ। त्यसले त्यस्तो खालकोलाई चाहिँ दरबन्दीमा लग, दरबन्दीमा लगिसकेपछि त्यसलाई गर्नुपर्ने कुरा के भन्दा स्थायीको प्रति पद्धतिमा ढाल। स्थायीमा जाने बेलामा जो राहत शिक्षकमा काम गरेका शिक्षकहरू छन् त्यो दुईटा तह छ, एउटा संविधान अगाडि 72 असोज 3 भन्दा अगाडि चाहिँ नियुक्त भएका शिक्षक छन् र त्योभन्दा पछाडि पनि छन्। त्यो तुलनात्मक रूपमा के हुन्छ भन्दा अलिकता एउटा मेच्योर भएको ब्रेन र यङ ब्रेनमा चाहिँ फरक पर्छ। त्यसले मेच्योर भएका ब्रेन 72 भन्दा अगाडि चाहिँ नियुक्त भएका शिक्षकहरूलाई 100% आन्तरिक प्रतिस्पर्धा गरौँ र त्योभन्दा पछाडिकोलाई 75% आन्तरिक प्रतिस्पर्धा गर। त्यो आन्तरिक प्रतिस्पर्धामा फेल भएका शिक्षकहरूलाई जसले पास गर्न सकेन त्यस्ता खालका शिक्षकहरूको हकमा उहाँहरूलाई चाहिँ गोल्डन ह्यान्डसेकको प्रबन्ध गर, क्षतिपूर्ति देऊ।
जीवन निर्वाहको निम्ति केही एउटा चाहिँ एउटा सिड मनी हुन्छ, त्यसरी देऊ भन्ने खालको हाम्रो कुरामा त्यहाँ चाहिँ उहाँहरूको त्यो गर्न नसक्ने, यसलाई चाहिँ 50% भन्दा बढी आन्तरिक प्रतिबद्धतामा लान नसक्ने, यस्ता खालको लुलो कुराहरू आएका छन्। र त्यो कुराको सङ्केत चाहिँ के आयो, हामीले भन्यौँ हाम्रो चाहिँ एउटा आन्दोलन परिचालन समितिले उहाँहरूलाई चाहिँ त्यसो गरिसकेपछि यो बुँदाभन्दा तल हामी आएर वार्ता गर्दैनौँ, किनभने यो ऐतिहासिक आन्दोलन हो, यो अत्यन्त चाहिँ एउटा आन्दोलन हो। यो आन्दोलनले चाहिँ विद्यालयभित्र काम गर्ने शिक्षकहरू, विद्यालयभित्र काम गर्ने एउटा चाहिँ शैक्षिक सरोकारीहरू, उहाँहरू अत्यन्त प्रफुल्ल भएर विद्यालयमा फर्किनु भयो भने उहाँले आफूसँग भएको क्वालिटी विद्यालय र विद्यार्थीलाई दिनुहुन्छ। त्यसले गर्दा गुणस्तरमा वृद्धि गर्नको लागि हामी प्रतिबद्ध छौँ। शिक्षक बढी हाँसी खुसी ढुक्क भएर चाहिँ जब विद्यालयमा काम गर्छ, सम्मानित हुन्छ, मर्यादित हुन्छ, आकर्षित शिक्षण पेसा हुन्छ, त्यस्तो अवस्थामा शैक्षिक गुणस्तर वृद्धि हुन्छ। त्यो शैक्षिक गुणस्तर वृद्धि भनेको चाहिँ अभिभावक पनि त्यहाँबाट लाभान्वित हुन्छ, विद्यार्थी पनि लाभान्वित हुन्छ, शिक्षक आफै सुरक्षित महसुस गर्छ र यहाँको चाहिँ शिक्षा शैक्षिक गुणस्तर वृद्धि हुन्छ। त्यसो भएको हुनाले शिक्षक र कर्मचारीहरूको विद्यालय छानाभित्र काम गर्ने विविध प्रकारका शिक्षकलाई एकै थरीको बनाऊ, सुरक्षित बनाऊ भन्ने हाम्रो कुरामा त्यति ध्यान नदिएको आभास भयो। पहिलो वार्तामा त्यति खालको चाहिँ क्लियर आभास नदिएको कुरा भइसकेपछि हामीले त्यसपछि पछाडि फेरि त्यसलाई चाहिँ त्यो तागेता त्यो गर्ने काम गरिराखेका छौँ।
तपाईँहरूको अगाडि एउटा अलि अप्ठ्यारो स्थिति आयो कि केन्द्रबाट सरकारले तपाईँहरूको माग पुरा नगर्ने अनि स्थानीय तहबाट या राजीनामा दियो या सरुवाको लागि तयार हो भन्ने खालको स्थानीय तहले दबाब दिने, यसको बिचको समाधान के हुन्छ, कसरी गर्नुहुन्छ?
त्यो नबुझेको बेलामा जे नि बोल्न पाउँछ, हामीले केटीकेटीमा बोले जस्तो कुरा हो त्यो। जस्तो सङ्घीय शिक्षा ऐन बनेको छैन, सङ्घीय शिक्षा ऐनको परिधिभित्र रहेर प्रदेश सरकारले र स्थानीय तहले कानुन बनाउन पाउने भनेको छ। त्यो कुरा उहाँले भुल्नुभयो, उहाँ पढ्नु भएन संविधान, किन नपढे हो त्यो चाहिँ उहाँले पढ्नु, जसले त्यो कुरा गर्नुभएको छ। सङ्घीय शिक्षा ऐनको भावना र मर्मलाई फरक नपर्ने गरी स्थानीय तहमा शिक्षा ऐन बनाउन सक्ने भनेको छ। तर स्थानीय तहको भनाइ के छ भने यी मास्टरहरू काम गर्दैनन्, पढाउँदैनन्, यिनीहरूले पैसा मात्रै खान्छन् महिना महिनामा भन्ने कुरा छ। त्यो किन भनेको थियो उहाँलाई भन्दा उहाँहरूलाई भोट नहाले बापत भनेको थियो। प्रजातन्त्रमा के हुन्छ भने एउटा सबैलाई भोट हाल्दा इन्भ्यालिड हुन्छ नि, त्यो एउटालाई हाल्ने उसको राइट्स हो नि त। आफ्नो विचारको आधारमा, आस्थाको आधारमा, उसको बुझाइको आधारमा कसैलाई भोट हाल्ने, एउटालाई भोट हाल्यो अरू दलहरू चाहिँ त्यहाँ ईर्ष्यामा बसिरहेको हुन्छन्। त्यसले गर्दा त्यो उहाँहरूको पूर्वाग्रह, त्यो इगो त्यो उहाँहरूसँग छ। एउटा त्यो कुराको बुझ्नको लागि पनि मैले अनुरोध गर्छु, स्थानीय तहले मात्रै सर्वाधिकार राम्रो खालको दृष्टिकोण भएछ भने पनि उहाँले शासन गर्न सक्नुहुन्न। त्यस्तो खालको अवस्थालाई पनि स्थानीय सरकारलाई पनि हामीले सहयोग गरिरहेका छौँ सङ्घीय ऐन ल्याउने। यद्यपि कुरा के भन्दा मास्टरले सङ्घीय ऐन माग्ने हो, त्यो त सरकारले चाहिँ दिनुपर्ने कुरा हो नि। सरकारको दृष्टिकोणको आधारमा सरकारमा गएपछि म यो देशको शिक्षा यस्तो बनाउँछु, स्वास्थ्य सेवा यसरी प्रदान गर्छु, सांस्कृतिक संरक्षण यसरी यसरी गर्छु भन्ने खालको त भिजन उहाँहरूको हो नि। त्यो भिजन कार्यान्वयन गर्नुपर्ने ठाउँमा हामीले गएर उहाँलाई चाहिँ ऐन बनाऊ भन्दा पनि उहाँहरू अटेरी हुनु र स्थानीय तहका सरकार सञ्चालकहरू आज अजम्बरी भएको जस्तो सधैँ हामी नै मात्रै हुन्छौँ भन्ने जस्तो मेरो अवधि 5 वर्ष हो भन्ने कुरालाई भुलेर तिमीहरू आयो आऊ नआयो सरो जाऊ, राजीनामा देऊ अर्को ल्याऊ, लैजाऊ न त। उहाँको तागत छ भनेदेखि कुकुन मासुलाई खारेज गर्छ गरेर देखाउनु त नसक्ने कुरा गर्नु हुँदैन। त्यो अबुझको कारणले गर्दा, नबुझेको कारणले गर्दा उहाँले भने हो। उहाँहरू पनि यो आन्दोलनबाट उहाँहरूलाई पनि हामीले पढाइरहेछौँ, हामीलाई विश्वास छ उहाँहरूले पनि पढ्नुहुन्छ, बुझ्नुहुन्छ, जान्नुहुन्छ र फेरि यस्तो खालको गलत वचनहरू बोल्नुहुन्न भन्ने हामीलाई विश्वास छ। त्यो नबुझाइ हो, त्यो समस्या होइन। समस्या कहाँ हो भने सङ्घीय सरकार, जनताको काम गर्न आएको सरकार, त्यो सरकार पनि त यही हाम्रै उठाएको करबाट खाने हो नि भत्ता त। यहाँको सेवा सुविधा खाने त उसैले हो नि। मास्टरले पढाएन, नपढाएको कारणले गर्दा चाहिँ उसले तलब खानु हुन्न भन्ने केही फाटाफुट्ट सामाजिक सञ्जालमा देखिएको छ। उहाँले त्यो लेख्नेभन्दा पहिला बुझिदिन म आग्रह गर्न चाहन्छु। यो सदनमा काम गर्नेहरूको हाजिर हेरौँ, ती कति दिन आउँछन् त्यहाँ। तिनले त्यहाँ नगए पनि ऊ सांसद शून्य दिनदेखि नजाने पनि छन्। अस्ति भर्खर सूचना मैले सुने, बेपत्ता भएको मान्छे एक दिन लुकी छिपी गएर हाजिर गरेर फेरि बेपत्ता भएको पनि देखाएको छ। त्यस्ता मान्छे चाहिँ नि अपराधी हुन् नि त। हामी त कामै गरिरहेछौँ। यो देशको समृद्धिको लागि, यो देशको विकासको लागि शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। त्यस कारणले गर्दा पूर्वाधारलाई बलियो बनाऊ, कति तल घर बनाउने हो बनाऊ न। पूर्वाधारको पनि पूर्वाधार शिक्षा हो भने यसलाई चाहिँ सुनियोजित गरेर जुन चाहिँ 28 सालको जुन एउटा ऐन छ, पञ्चायत व्यवस्था चाहिँ खराब भनेर फाल्यौँ, त्यो पञ्चायतले चाहिँ बोकेको उसले बनाएको भिजनलाई चाहिँ अहिलेसम्म बोक्न उहाँहरूलाई श्रम लाग्नुपर्ने हो, सरकारलाई त्यो खालको कुरामा श्रम लाग्नुपर्ने हो, लागेन भनेर हामीले घचघच्या काम। त्यसले गर्दा सङ्घीय ऐन बनिसकेपछि प्रदेश र स्थानीय तहको सरकार पनि सुरक्षित हुने, व्यवस्थित हुने र भोलिदेखि त्यहाँ एउटा शिक्षाकर्मीहरू चाहिँ एउटा हाँसी खुसी उच्च मनोबलका साथ उत्साहका साथ विद्यालयभित्र पसेपछि शैक्षिक गुणस्तरमा वृद्धि हुने हाम्रो ठहरका आधारमा गरेको हो। त्यो कुरा स्थानीय तहले नबुझेका कारणले गर्दा त्यसो भन्न भयो हो, उहाँहरू फर्किनुहुन्छ।
अनि तपाईँहरूमाथि एउटा आरोप के छ भने तपाईँहरूले सामुदायिक स्कुलमा गुणस्तर दिन सक्नु भएन भन्ने आरोप छ।
एकदमै आरोप होइन, त्यो ईर्ष्या हो। गुणस्तर भन्ने कुरा कसरी आउँछ? गुणस्तर मकैको गेडोमा त्यसले उचित प्रकारको मल जल पायो भने राम्रो खालको बिरुवा बढ्छ, घोगा लाग्छ। काहीँ काहीँ मकैका घोगामा चाहिँ चाला पाजो पनि लाग्छ। कस्तो हुनु पर्यो? त्यो मकैको लागि चाहिँ उपयुक्त प्रकारको वातावरण बन्नु पर्यो। पाठ्यक्रम 28 को बोक्ने, हामीले उत्पादन गरेका यहाँ शिक्षकहरूलाई अस्थिर बनाउने, कर्मचारीलाई 19 थरीका शिक्षक चाहिँ एउटा बनाएर राख्ने, कर्मचारीलाई नाम मात्रको राख्ने, ऊ त्यहाँ गइसकेपछि भोलि त्यहाँको पालिकाले फट्ट निकालिदिया भरमा चाहिँ जानुपर्ने हो कि सरुवा उसको चाहिँ उसमा गर्नु, एकदम अस्थिर खालको मान्छेहरू कन्क्रिटमा मकै रोपेर घोगा खोजे जस्तो भयो। विद्यालयको शैक्षिक वातावरण जब राम्रो हुन्छ, उच्च प्रकारको हुन्छ, त्यहाँबाट चाहिँ गुणस्तर आउने कुरा हो नि। गुणस्तर आउने भनेर के हो? एउटा विद्यालयमा 5 क्लाससम्म चलेको छ, त्यो 3टा मास्टर दिएको हुन्छ, अनि तैपनि विद्यार्थी कम भयो भनेर चाहिँ उसले त्यहाँबाट उसलाई चाहिँ हटाउने खालको प्रयास गरिन्छ। 9 क्लास 8 क्लाससम्म चलेका विद्यालयहरू त्यहाँनिर हेर्दै जाँदाखेरि विषयगत खालका शिक्षक छैन, होइन। 12 क्लास 11 12 सञ्चालन गरेको छ, जम्मा 2टा दरबन्दी दिएर हल्लाइरहेछ। विद्यालय आफैले चलाउनु पर्ने, आफैले त्यहाँ भएको जनशक्तिलाई उपयोग गर्नुपर्ने, अनि खोज्ने गुणस्तर, त्यस्तो खालको कुराले गर्दा त्यो अबुझको एउटा परिणाम। अर्कालाई भन्ने आफू काम नगर्ने, जनप्रतिनिधि वा त्यो गुणस्तरको बारेमा कुरा गर्ने हरेक साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले भनेको वातावरण बनाइदेऊ। नेपाली शिक्षकहरू अनक्वालिफाइड छैनन् र शिक्षकले गुणस्तरमा लाने दायित्व कसको हो त? सरकारको हो नि। सरकारले त्यो दायित्वमा लाने चाहिँ माध्यम के हो त? ऐन हो नि। ऐन चाहिँ खै त? भन्न सजिलो, गर्न गाह्रो। त्यसले गर्दा हाम्रो संस्कार कस्तो खालको हो भने अर्काले गरेको काम गलत हो, मैले धेरै कुरा चाहिँ गरेको छु, गरे के त भन्दा केही पनि छैन। त्यस कारणले गर्दा त्यो आरोपको लागि आरोप हो, ईर्ष्याको लागि आरोप हो। नेपाली शिक्षकहरू, सामुदायिक विद्यालयहरू अत्यन्त खराब छ, असल बनाउँ न, त्यहाँ दायित्व छ, अधिकार र कर्तव्य सँगसँगै अगाडि बढौँ। त्यो अधिकार कसको? शिक्षकको पनि हो, कर्मचारीको पनि हो, जनप्रतिनिधिको पनि हो, सरकारको पनि हो, त्यो सबैको माध्यम के हो? ऐन हो। त्यही छैन। त्यसले गर्दा भन्नका लागि भन्ने कुरादेखि त्यो आरोप होइन, त्यो चाहिँ एउटा इगो हो, त्यो ईर्ष्या हो र त्यो वातावरण नबुझेको चाहिँ अभिव्यक्ति हो।
तपाईँहरूका मागमध्ये कतिपय मागहरूले राष्ट्रमाथि आर्थिक भार थपर जस्तो तर्क गरिन्छ, जस्तो कि तपाईँहरूले त्यो अब पदोन्नतिको कुरा गर्नुभयो, सिडीलाई कुरा गर्नुभयो, विद्यालय कर्मचारीका कुरा गर्नुभयो, यी सबै माग पुरा गर्ने यो राष्ट्र धान्न सक्दैन भन्ने खालको चर्चा पनि सुनिन्छ। के हुन्छ तपाईँहरूको यो विषयमा?
अब त्यही त कुरा छ, यो नदिने बजु बुधबार बार्छिन् होइन, यो दिन मन नलागेपछि अनेक खालको कुराहरू गरे हुन्छ। राज्यमा शिक्षकलाई, कर्मचारीलाई उनीहरूको सेवा सुविधा गर्यो भने चाहिँ राज्यले धान्न सक्दैन, अनि अरू अरू खर्चलाई व्यवस्थापन गर्न सक्यो भने अरू अरू धेरै ठाउँहरूमा छन् नि, हामीले कसले कति सेवा सुविधा खाएको छ त्यो सेवा सुविधा खानेले पनि कति खर्चको यो राष्ट्र लुटेको छ भन्ने कुरा हामी देखाएको छौँ नि। त्यसलाई नियन्त्रण गरौँ न, त्यो चुहावट गरौँ। एउटा कुरो त्यो चुहावटलाई रोक्ने बित्तिकै यहाँ खर्चको समस्या हुँदैन, नम्बर 1। नम्बर 2, शिक्षा र स्वास्थ्य, घाँस बाँस कपास शिक्षा स्वास्थ्य भन्ने कुरा चाहिँ राज्य आधारभूत आवश्यकता हो। आधारभूत आवश्यकतामै हामीले चाहिँ लगानी गर्न सक्दैनौँ भने केमा चाहिँ गर्न सक्छौँ त? यो जम्मा जम्मी अहिले चाहिँ हाम्रो सबै खालका माग र मुद्दाहरू विद्यालय कर्मचारीदेखि लिएर होइन इसिडी बाल विकासदेखि लिएर सबैसम्म त्यो सामूहिक प्रमोसनसम्म गर्दा 12 अर्ब 75 करोड 49 लाख रुपियाँ खर्च थपिन्छ। 12 अर्ब भन्ने कुरा चाहिँ जहाँ 18-19 खर्बको चाहिँ एउटा देश बन्ने ठाउँमा 12 अर्ब 75 करोड भनेको अराउन्डमा 13 अर्ब रुपियाँ थप्न सक्दैन।
त्यसको लागि स्रोत गर्न सकिँदैन, तर मन हुनु पर्यो। त्यो मन भनेको चाहिँ नेपाली नेताहरूलाई शिक्षाको विकासबाट मुलुक विकास हुन्छ भन्ने विश्वास छैन। त्यो विश्वास नभएपछि विभिन्न प्रकारको बनाएको बहाना मात्रै हो, ताना बाना, त्यो बहाना बनायो, त्यसले बाधक पर्ने कुरा होइन। र अब जहाँसम्म चाहिँ शिक्षकहरूलाई गोल्डन ह्यान्डसेकको कुरा होला, उहाँलाई चाहिँ उहाँहरूको हिसाब कस्तो भन्दाखेरि एउटा टिचर अहिले नियुक्त भयो भने 20 वर्ष पछाडि पेन्सन जान्छ, पेन्सन गएपछि ऊ नमरुन्जेल पेन्सन दिनुपर्छ। त्यो बेलाको अरू विकास हुँदैन, त्यो बेलाको अरू स्रोत आउँदैन। त्यसले गर्दा यसलाई मेन्टेन कसरी गर्ने भन्ने इच्छा शक्ति नभएको र बहानाबाजी बनाएर त्यो चाहिँ उम्किन खालि जुन एउटा सोच छ, त्यो सोचबाट ग्रसित भएको नेताहरू भएको हुनाले यो बहाना बनाएको हो। राज्यलाई भार पर्ने गरी हामीले त्यस्तो खालको माग मुद्दा कुनै उठाएको छैनौँ। एउटै टिचर राहतमा जाएका मान्छे राहतै भएर जाने, विद्यालय कर्मचारीमा बिचरा 60 वर्षको उमेरसम्म उसले काम गर्छ, जीवन अधकल्चो हुन्छ, भोलि गएर गर्ने ठाउँ कहीँ पनि केही पनि छैन, ऊ रित्तो हात फर्किनु पर्ने होइन। एउटा शिक्षक एक तहमा चाहिँ नियुक्त हुन्छ, त्यही तहमा नै उसले रिटायर भएर जानुपर्ने, ताकि कर्मचारीहरूलाई हेरौँ, कर्मचारीलाई दिने सुविधा चाहिँ आर्थिक भार नपर्ने, शिक्षक र विद्यालय कर्मचारीलाई दिने कुरामा चाहिँ आर्थिक भार पर्ने भनेर पन्छिन मिल्छ। त्यो पन्छिने बाटो मात्रै हो। त्यसले गर्दा शिक्षकहरूलाई सम्मानित, मर्यादित, आकर्षित पेसा गर्नको लागि, आकर्षित भनेको अहिलेको अवस्था के छ भने अन्त पाएसम्म शिक्षकमा नआउने खालको वातावरण छ। माध्यमिक शिक्षकमा काम गरेको शिक्षक निजामतीमा गएर सुब्बा खरदारमा लोकसेवा पास गरेर जान्छ। हो, ऊ थर्ड क्लास अफिसर सरको मान्छे किन गयो? शिक्षण पेसामा स्थायित्व भएन, आकर्षण भएन, सुरक्षा भएन भन्ने हो नि। हो, त्यस्तो खालको मान्छे जनशक्तिलाई क्वालिफाइड जनशक्ति यहाँ हेरौँ, क्वालिफाइड जनशक्तिलाई सम्मानपूर्वक उहाँहरूको सेवा सुविधामा हेरौँ, दूर दराजमा काम गर्ने खालका शिक्षकहरूलाई पनि हेरौँ, कति टाढाबाट गएका शिक्षकहरू छन्, त्यो सबैलाई हेर्ने कुरामा पैसा खर्च हुन्छ, हामी धान्न सक्दैनौँ, यो ऐन बन्न गाह्रो भयो, त्यस्तो खालको कुराले चाहिँ एउटा पन्छिने बाटो मात्रै हो। त्यो दायित्वबाट उम्किने, सामुदायिक चाहिँ विद्यालयहरूलाई राज्यको दायित्वमा लिनुको सट्टा प्राइभेटाइजेसन गर्ने र आफू चाहिँ पन्छिने खालको नियतभन्दा बढी केही पनि होइन र उहाँहरूसँग नभएको दृष्टिकोण हो, त्यो दृष्टिकोणको अभाव हो।
होइन, अब यो तपाईँहरूको स्थिति कस्तो देखियो भने सरकारले पनि माग पुरा नगर्ने, तपाईँहरू पनि शिक्षा ऐन नलिकन विद्यालय नफर्किने। अब यस्तो अवस्थामा कोही त्यस्तो बिचको समाधान केही सोच्नु भएको छ के हुन्छ?
छ। हरेक यो दुनियाँमा यस्तो समस्याको छ जसको समाधान नहोस् होइन भनिन्छ नि। हरेक यति मान्छे छन्, सबै मान्छेमा बैगुन बैगुन कसैको हुँदैन, गुण नभए मान्छे हुँदैन होइन। यत्रो खालको जडीबुटी छ रुख बिरुवा, त्यसमा कुनै न कुनै औषधि नभए जडीबुटी पनि छैन। त्यो हामीले कति पहिचान गर्छौँ भन्ने खालको कुरा मात्रै हो। र यो समस्या सरकारले त्यसलाई नटेर्ने नहेर्ने भन्ने खालको कुरा सम्भावनै छैन, हेर्नै पर्छ। कति लामो समय हेर्छ भने त 27 दिनसम्म यहाँ प्रदर्शन गर्दाखेरि पनि ध्यान पुगेको छैन, 28औँ दिन पुग्ला, 29औँ दिन पुग्ला, नपुगी सुको छैन। किनभने नेपाल सरकार कुनै एउटा दलले विशेषले मात्र सञ्चालन भएको होइन, यहाँ विभिन्न दलहरू छन्, जनताहरू चाहिँ कसैका पेवा होइनन् होइन, त्यो सबै खालको खतरा पनि उहाँहरूको बिचमा छ। त्यसले गर्दा यो दायित्वमा एउटा चाहिँ त्यो दायित्वमा उहाँहरू आउनै पर्छ, त्यो मस्ट बिकम आउँछन् नै। अर्को कुरा के छ भने नेपाली शिक्षकहरूलाई एउटा दलीय रूपमा चाहिँ पार्टीका झोला बोक्ने झोलेहरू भन्ने गरिन्छ। उहाँले यहाँबाट सिक्नु पर्यो, यहाँ सत्ता पार्टी, एउटा प्रमुख प्रतिपक्ष र विभिन्न विपक्षी दलका सबै शिक्षकहरू छन् त, कसो झोला बोकेको छ यहाँ? सबैले के भनेका छन्? नेपालमा शिक्षा ऐन जारी गर, कस्तो अग्रगामी शिक्षा ऐन जारी गर भनेर चाहिँ कुरा गरिरहेका छौँ। त्यसले गर्दा अहिले हाम्रो कुरा के हो भने जुनै पनि मान्छेले म अडान लिएर, म यो अनावश्यक खालको अडान राज्यले लिँदैन, लिन जरुरी छ। र हामी चाहिँ त्यो उहाँहरूको चाहिँ यो चाहिँ हाम्रो दुईटा कुरा, एउटा संसद अहिले चलेकै छ, संसद चलिरहेका सन्दर्भमा संसदको समस्या भएन, उहाँहरूको ध्यान पुगे भयो। अर्को ऐन बन्न त्यसले बन्न सक्ने भयो। र अर्को एउटा कुरा भन्नाले चाहिँ त्यहाँनिर जब चाहिँ क्याबिनेटले गर्ने खालको डिसिजन त्यहाँ चाहिँ एउटा सर्टिफाई भएको छ, कुन कुन क्याबिनेटले गर्ने, कुन कुन ऐनले बनाउने र कुन कुन चाहिँ एउटा त्यो राज्यबाट चाहिँ एउटा दायित्व हुन्छ भन्ने कुराको उनीहरूले चाहिँ त्यसलाई वर्गीकरण गरेका छन् र त्यो काम रूपमा सक्रिय रूपमा अगाडि बढ्दै गएका छन्। एउटै मात्र कुरा के हो भने उहाँहरूले दिने निकासमा हाम्रो चित्त बुझ्छ कि बुझ्दैन, त्यसलाई त्यो चित्त बुझ्ने र उहाँहरूको क्षमताको बारेमा डायलग हुन्छ, टेबल टक हुन्छ, कुराकानी गर्छौँ। हामी अत्यन्त रिजिड छैनौँ। हामीलाई विद्यालयको, त्यहाँ आउने विद्यार्थीको, त्यहाँका अभिभावकहरूको धेरै माया छ।
हामी यहाँ चाहिँ माइतीघर मण्डलामा बस्दै गर्दा पनि हाम्रो मन त्यहाँ पुगेको छ, तर यो लानु हाम्रो बाध्यता हो, यो दिनु चाहिँ राज्यको बाध्यता हो। त्यसले गर्दा यो दुइटैको चिजमा मिड पोइन्ट छ। यति हो कि उहाँहरू सकारात्मक हुनुपर्छ र सकारात्मकताको लक्षण नजिक नजिक पुगेको छ र मलाई विश्वास छ यो अडान उहाँहरूले पनि लिनुहुन्न, धेरै त्यो हदसम्म चाहिँ नि अडान लिनुहुन्न र यो शिक्षकहरूको माग जायज हो भन्ने खालको कुरामा उहाँहरू प्रतिबद्ध हुनुहुन्छ। नेपालको सम्मानित सर्वोच्च अदालतले पनि 3 दिनभित्रमा यो चाहिँ शिक्षकहरूलाई त्यहाँ विद्यालय पठाउने वातावरण गर्नु गराउनु भन्ने आदेश छ कि म संविधानै मान्दिनँ भन्न सक्नु पर्यो, होइन भने त्यो खालको बाध्यता उहाँहरूको दायित्व, शिक्षकहरूको माग जायज माग र त्यो यो मागले गर्ने चाहिँ राष्ट्रका निमित्त जुन समृद्धताको लागि समुन्नतिको लागि हुने खालको जुन एउटा वातावरण छ यो सबैको संयोगको आधारमा चाँडै नै त्यो चाहिँ एउटा निष्कर्षमा पुग्छ भन्ने हामी विश्वास छौँ।
समय दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।